तपाईँ खट्नु भएको छ, लाग्नु भएको छ, हिँड्नु भएको छ, तर कर्मचारी चाहिँ फोन गर्दा पनि रेस्पोन्स अलि राम्रो गरिँदैनन्, फोनै उठाउँदैनन् भन्ने जनताको गुनासो। अहिले व्यवस्थापन, कार्यालय व्यवस्थापनमा समस्या छ भन्छन्, के हो?
अब कार्यालयको कुरा त मान्छेले कसरी कसरी उठाउँछन् होइन। अब मोदी गाउँपालिकामा कर्मचारीको अन्यत्रको तुलनामा कर्मचारीको सङ्ख्या होइन, त्यहाँको जनशक्ति अन्तको भन्दा राम्रो छ।
अध्यक्ष, जस्तै गाउँपालिकाको पनि अब जग्गा आफ्नै भएको भवन सुरु भयो, बनाउन सुरु भयो।
हजुर, गाउँपालिकाको जग्गा आफ्नै हो होइन। त्यसमा जग्गा चाहिँ अब लाल पूर्जामा त अलिक कमै छ, तर त्यहाँ केही सार्वजनिक जग्गा थियो, केही कुलो अलिकति त्यो चौरहरू पनि रहेको थियो।
कति कति जग्गामा? हजुर
त्यसले गर्दाखेरि एरियामा नाप्नुहुन्छ भने 4 रोपनीभन्दा बढी छ, लाल पूर्जामा अलिक कम छ होइन, 2 रोपनीको लाल पूर्जा छ र त्यो अरू सार्वजनिक जग्गा त्यहाँ रहेको हुनाले अलिकति बढी चाहिँ फिल्डमा त्यो रहेको अवस्था हो।
हजुर, 2 रोपनी हो राम्रो। हजुर, झन्डै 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 गाउँपालिका 4 रोपनीको जग्गाभित्र।
र हामीले 4 रोपनीमा छ, झन्डै झन्डै 4 रोपनीमा छ।
हजुर, नमस्कार दर्शक बन्धु, हामी धौलागिरी संवादमा छौँ। धौलागिरी संवादमा हामीले आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको 3 वर्ष पुग्न लागेको छ। यो समयमा आजको अवधिसम्म जनप्रतिनिधिहरूले जे बाचा गरेका थिए जनतासँग, ती बाचा पुगे या पुगेनन्, के के काम भइरहेको छन्, अब यो बाँकी रहेको 2 वर्षमा कस्ता काम हुँदैछन्, हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ मोदी गाउँपालिकाका अध्यक्ष प्रेम पौडेललाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome.
हस्, नमस्कार, धन्यवाद।
मैले जोडेँ प्रेमजी, झन्डै 3वटा बजेट ल्याइसक्नुभयो, 2वटा बजेट कार्यान्वयन भइसके, अब एउटा पनि झन्डै अब यो अन्तिम अन्तिममा आइपुगेको छ।
हजुर हजुर।
समग्रमा कस्तो रहेछ?
अब समग्रमा 2074 सालको वैशाख 31 गते निर्वाचन भयो।
हजुर
निर्वाचन भइसकेपछि हामीले त्यसको शपथ ग्रहण गर्ने काम 74 सालको वैशाख 7 गते, जेठ 7 गते हामीले गऱ्यौँ। र नेपाल सरकारले असारको 25 गतेसम्ममा गाउँसभा गरिसक्नुपर्छ भनेर लिएर आयो, त्यो नीति लिएर आयो। नीति लिएर आइसकेपछि हामी पहिलो वर्ष त्यो बजेट निर्माण गर्ने क्रममा अलिकति अल्मलिन पनि पुग्यौँ। नयाँ व्यवस्था होइन, सङ्घीय शासन व्यवस्थामा मुलुक गएको छ, नयाँ व्यवस्था छ, सबै नयाँ छौँ होइन, ऐन नियम कानुन अब त्यो अनुभव क्षमता दक्षता सबै कुराले चाहिँ त्यो बेला कमजोर। तर त्यति हुँदाहुँदै पनि हामीले त्यो असार 25 गते, पहिलो वर्षको असार 25 गतेभित्र कार्यक्रम बजेट तयार गऱ्यौँ। र मलाई लाग्छ पहिलो वर्षको बजेट बरु अरू प्रभावकारी थियो हेर्नुहोस्, किनकि त्यो वर्ष हामीले अब 3वटा वडा कार्यालय बनाउने भनेर भन्यौँ। वार्ड नम्बर 6 को वडा कार्यालय सकियो, वार्ड नम्बर 3 को वडा कार्यालय होइन सकियो, वार्ड नम्बर 4 को वडा कार्यालय पनि सम्पन्न भएर अस्ति भर्खरै राष्ट्रिय सभाको अध्यक्षज्यू सम्माननीय अध्यक्षज्यूले त्यसको समुद्घाटन गरिसक्नु भएको छ।
हजुर
र 3टा वडा कार्यालय बनायौँ। अनि त्यसपछि केही बाटाहरू, केही मोटर बाटाहरू पनि हामीले त्यति बेला त्यो वर्ष गऱ्यौँ। र समग्रमा पहिलो वर्षको एउटा चाहिँ उपलब्धि राम्रै खालको चाहिँ देखियो है पहिलो वर्षको।
हजुर
अनि दोस्रो वर्षमा आउँदाखेरि अलिकता योजना चाहिँ अलिक बेसी बढी चाहिँ तर्जुमा हुन पुगे।
हजुर
दोस्रो वर्षको हाम्रो अनुभव, अघिल्लो वर्ष चाहिँ योजना अलिक बढी आए, वडाहरूमा छोड्दाखेरि अलिक बढी योजनाहरू आए, त्यो खालको अवस्था भयो।
हजुर
यो वर्ष फेरि गयो, अघिल्लो यो चालु वर्षमा हामीले अलिक योजना कम गर्नुपर्छ भन्ने हिसाबले हामी होइन त्यो हिसाबले सोच्यौँ। र झन्डै 12-15वटा सरोकारवालाहरूसँग पनि 12-15वटा बैठकहरू भेलाहरू भए। जस्तो अब किसानहरूसँग हामी अलग्गै बस्यौँ, दलितहरूसँग हामी अलग्गै बस्यौँ, महिला दिदीबहिनीहरूसँग हामी अलग्गै बस्यौँ। यस्तै विभिन्न तहको मान्छेहरूसँग हामी अलग्गै अलग्गै बसेर उहाँहरूको आवश्यकता के हो त, उहाँहरूको समस्या के हो, वास्तविक समस्या के हो, समस्या त धेरै छन्, त्यसलाई प्राथमिकीकरण गर्नुपर्ने कुरा नै हुन्छ। र त्यसले गर्दाखेरि 12-15वटा भेला बसिसकेपछि त्यसको निचोडमा हाम्रो यो वर्षको योजना जम्मा 134वटा योजना हो निर्माणतर्फ। कार्यक्रममा केही कार्यक्रमहरू रहे, अरू चाहिँ पूर्वाधारकै कुरा गर्दाखेरि, निर्माणकै कुरा गर्दाखेरि यो वर्षको हाम्रो 8वटा वडा, साबिकका हिजोका 8वटा गाउँ विकास समितिहरू, त्यसमा जम्मा 134वटा योजना मात्रै छन्।
हजुर
र हिजो मैले कतिवटा योजना सम्झौता भयो, हामीले फेरि के भनेको थियौँ भने माघ मसान्तमा 2076 सालको माघ मसान्तभित्र सबै योजनाको सम्झौता गरिसक्नुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ। र वैशाख मसान्तमा सबै योजनाको फरफार गरिसक्नुपर्छ भन्ने कुरा गरेका छौँ। यसको मतलब बेरुजु, स्थानीय तहमा देखिएको बेरुजुलाई कम गर्दै लैजानुपर्छ होइन। यो बेरुजु थुप्रो एकदमै माथि उच्च लेभलमा छ। अब हाम्रो मानसिकता के छ, बुझाइ के छ, हाम्रो समाजको, आम समाजको, नेपाली समाजको के छ भने बेरुजु भन्दा बित्तिकै त्यो चाहिँ कति प्रकारको हुन्छ, कुन रूपले चाहिँ त्यसको व्याख्या हुन्छ भन्ने कुरो त्यो हामीले त्यो चेतना पुर्याउन सकेका छैनौँ। बेरुजु भनेपछि हिनामिनै भएछ भने हाम्रो बुझाइ छ। बेरुजुभित्र पनि नियमित गर्नुपर्ने हुन्छ, कहीँ बिल भरपाई छ सही छुट्या हुनसक्छ काम भएर, कहीँ कतै चाहिँ अब केही निर्णयहरू छुट गरेको अब गाउँसभाले गर्नुपर्ने होला, गाउँ कार्यपालिकाले निर्णय गर्नुपर्ने होला, अथवा उपभोक्ता समितिको निर्णय नपुग्या होला, त्यो कुरा हुन्छ। कुनै चाहिँ अनियमित भएर अब असुल्नुपर्ने अथवा फिर्ता लिनुपर्ने भनेर भने हुन्छ। तीन प्रकारको बेरुजु हुन्छ होइन। त्यो हिसाबले त्यो बेरुजुलाई चाहिँ कम गर्नुपर्छ। बेरुजु कम गर्ने कुरा भनेको बेलामा चाहिँ योजनाहरूको सम्झौता गर्ने, बेलामा कार्यान्वयन गर्ने, अनि बेलामा त्यसको होइन त्यसको अनुगमन मूल्याङ्कन गरेर अनि त्यसपछि त्यसको फरफारक गर्ने, त्यसलाई टुङ्गियो लगाउने। त्यो हिसाबले हामीले वैशाख मसान्तमा सबै योजना सक्नुपर्छ भन्ने हिसाबले यो वर्ष हामी लागेका छौँ। र अस्ति हिजोसम्मको हिजो मैले मागेको थिएँ योजना शाखामा, हिजोसम्मको रेकर्डमा 134वटा योजनामध्ये 122वटा योजना सम्झौता भएको छ, 49वटा योजना कम्प्लिट भएको छ, फरफारक भइसकेको छ 49वटा योजनाहरू। र अब बाँकी केही थोरै योजनाहरू मात्रै हाम्रो सम्झौता गर्नुपर्ने अवस्था छ। र हामीले टार्गेट गरेको, लक्ष्य गरेको यो वर्षको पनि वैशाख मसान्तभित्र लगभग धेरै योजनाहरू हामी कम्प्लिट गर्छौँ। त्यसै गरिकन सङ्घीय सरकारका योजना पनि छन्, प्रदेश सरकारका योजना पनि छन्, सङ्घ र प्रदेशका योजना पनि हाम्रै भूगोलभित्र चल्ने योजना हुन्, हाम्रै जनताको बिचमा चल्ने हुन्। त्यसो भएर तिनीहरूसँग समन्वय गर्नुपर्ने, तिनीहरूलाई मिलाउनु पर्ने, त्यहाँ पनि हेर्नुपर्ने त्यो पनि छ। प्रदेश स्तरको, सङ्घ स्तरको पनि धेरै योजनाहरू हाम्रो कार्यान्वयनको तहमा गइसकेका छन्।
मुख्य भएका कामहरू हामी केही समय पछाडि त्यसलाई चर्चा गर्छौँ।
हस्, हजुर हजुर
त्योभन्दा पहिला जस्तै चुनावका प्रतिबद्धता गर्नुभएको थियो नि, यो अलि मुख्य मुख्य भने त्यसले ती कामहरूलाई के छ, ती काम अनुसार गर्नुभएको छ कि नयाँ योजना आए पछाडि काम गर्नुभएको छ?
हजुर हजुर हजुर। होइन, हामीले चुनावताको जुन बाचा गरेका थियौँ, मुख्य हाम्रो गाइडलाइन त त्यही नै हो। चुनावमा जुन प्रतिबद्धता राखेर जनताको बिचमा हामी गयौँ त्यसलाई नै आधार मानेर जानुपर्छ। दलीय रूपमा हामी दल, एउटा दल कुनै निश्चित दलबाट आएको हुनाले दलको आफ्नो प्रतिबद्धता घोषणापत्र पनि थियो र हाम्रो आफ्नै पनि यो काम गर्छौँ भनेर आएका थियौँ। त्यसो भएर हामीले त्यति बेला आउँदाखेरि कम्तीमा पूर्वाधार होइन, अब हामी त शून्य नै हो नि त, हिजो हामी शून्यबाटै सुरुवात गरेको हो नि त। अब हिजो केन्द्र तोकिएको थियो तर त्यहाँ कुनै पनि प्रकारको संरचना थिएन, अफिस छैन, त्यसपछि वडा कार्यालयहरू पनि छैन, त्यसपछि गएर कर्मचारी छैन, नियम छैन, ऐन छैन, कानुन छैन, व्यवस्थाको राम्रो जानकारी छैन, नयाँ व्यवस्था छ त्यसको अनुभव छैन, त्यसको विज्ञता छैन, दक्षता छैन। यो खालको असाध्यै अप्ठ्यारो अवस्थाबाट चाहिँ हामी आएको हो होइन। त्यसो भएर हामीले सुरुमा चाहिँ पूर्वाधार नपुगेको ठाउँमा मोदी गाउँपालिकामा 8वटा वडाहरू छ, 8वटै वडाको सेन्टरसम्म हामी वर्षैभरि गाडी चल्न सक्ने बाटोहरू बनाउँछौँ भनेर भनेका थियौँ। 8वटै वडामा चाहिँ वडा कार्यालयहरू निर्माण गर्छौँ भनेर भनेका थियौँ। त्यसपछि कृषिको विकास गर्छौँ, लघु उद्यमको विकास गर्छौँ, पर्यटनको विकास गर्छौँ भनेर भनेका थियौँ। शिक्षामा केही परिवर्तन लिएर आउँछौँ भनेर भनेका थियौँ। यी नै कुराहरूमा मूलत अब केही तलमाथि पर्ने कुरा काम गर्दै जाँदाखेरि त्यो केही दायाँ बायाँ हुने कुरा एउटा होइन सामान्य हुनसक्छ। तर हामीले हिजो जुन प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता अनुसारै हामीले भनेको, घोषणा गरेको, हाम्रो घोषणापत्रमा राखिएको, त्यति बेला हामीले बोलेका कुराबाटै हामी अगाडि बढेका छौँ जस्तो हामीले अनुभव गरेका छौँ।
तपाईँका गाउँपालिकामा हामी जाँदा जनताको गुनासो, तपाईँ खट्नु भएको छ, लाग्नु भएको छ, हिँड्नु भएको छ, तर कर्मचारी चाहिँ फोन गर्दा पनि रेस्पोन्स अलि राम्रो गरिँदैनन्, फोनै उठाउँदैनन् भन्ने जनताको गुनासो।
हजुर।
अहिले व्यवस्थापन, कार्यालय व्यवस्थापनमा समस्या छ भन्छन्, के हो?
अब कार्यालयको कुरा त अब मान्छेले कसरी कसरी उठाउँछन् होइन। अब मोदी गाउँपालिकामा कर्मचारीको अन्यत्रको तुलनामा कर्मचारीको सङ्ख्या होइन, त्यहाँको जनशक्ति अन्तको भन्दा राम्रो छ। अब अन्यत्र चाहिँ कर्मचारी नै छैन होइन। अहिले पनि करारमा लिएर अस्थायी मान्छेहरू लिएर अथवा स्वास्थ्यका अरू अरू क्षेत्रका मान्छेहरू राखेर अनि गाउँपालिकाको वडाहरूको सचिव बनाएर पठाउनु पर्ने बाध्यता अहिले पनि छ। अहिले पनि समायोजनले गर्दाखेरि त्यो बाध्यता अहिले पनि केही कुराहरू धेरै कुरा टुङ्गिएको छ। साथीहरूले भन्नुहुन्छ, अलि दक्षिणतिर पर्ने साथीहरूले, अलि अरू जिल्लाभन्दा हाम्रो जिल्लाभन्दा बाहिरको साथीहरूसँग कुराकानी गर्दा, अध्यक्षज्यूहरूसँग कुराकानी गर्दाखेरि, जनप्रतिनिधि साथीहरूसँग कुरा गर्दाखेरि पहिला जुन अप्ठ्यारो थियो त्यो अप्ठ्यारो सल्टिँदै गएको छ। तर पनि अहिले पनि कतिपय दुर्गम ठाउँहरूमा अब स्वास्थ्यको मान्छे लिएर आएर अनि त्यसपछि यता वडाको सचिव बनाउनु पर्ने त्यो खालको बाध्यता पनि छ।
तर त्यो हामीले भोग्नु परेन होइन। पोखरा बागलुङ राजमार्गको अथवा मध्य पहाडी लोकमार्गको बिचमा परेको, कुस्मा र पोखराको नजिक परेको हुनाले होइन, त्यो हिसाबले होइन।
कर्मचारी आउनु छ। यसैले एउटा फेरि मैले जोडेँ हजुरलाई, यो हजुर जस्तै मध्य पहाडीको बिच आउन पनि सजिलो, पहुँचको हिसाबमा कर्मचारी आएर पनि हुनसक्छ।
हजुर हजुर हजुर
एउटा पहुँचको हिसाबमा अलि माथि पनि पहुँच पुऱ्याएर आउँदा नटेरेको एउटा समस्या।
हजुर हजुर।
अर्को गुनासो के छ, जनताकै गुनासो, हामी त्यसैतर्फमा जाँदा तपाईँलाई त्यता केही छैन, कसैले जोड्दैन, तर कर्मचारीले पैसा माग्छन्, काम गराउँदा पैसा माग्छन् है। जस्तै उदाहरण केही भनौँ, जस्तै प्रदेश सभाको भवन कता सभा हल बन्दै गर्दा साइट इन्चार्जहरूले पैसा माग्छन्, गुणस्तरको काम गरेन भने गुनासो गर्छन्, के हो यो?
अब त्यो त मैले तपाईँको यहाँ आएर मात्रै थाहा पाएँ, साँच्चै भन्नुहुन्छ भने है, होइन होइन।
तपाईँले त्यहाँको मान्छेले जनताले हामीलाई गुनासो गरे है।
अब तपाईँलाई कसले भन्नुभयो होइन। अब मेरो त कमिटमेन्ट के हो भने म हिजोको जनप्रतिनिधि पनि हो, पूर्व जनप्रतिनिधि हो अघिल्लो व्यवस्थामा होइन।
हजुर,
2049 सालको अध्यक्ष गाउँ विकास समिति मोदी गाउँपालिका अहिलेको वार्ड नम्बर 5 को बाजुङको 2049 सालको गाउँ विकास समितिको अध्यक्ष पनि हो। त्यही ठाउँको 2054 सालको गाउँ विकास समितिको अध्यक्ष पनि हो। त्योभन्दा पछाडि गएर 2074 सालमा गाउँपालिकाको अध्यक्ष भएको छु मोदीको होइन। त्यसो भएर म आफू त त्यो चाहिँ होइन तलमाथि गर्ने कुरामा म एकदमै प्रतिबद्ध छु, म गर्दिनँ। हेर्नुहोस्, भ्रष्टाचार भनेको दुनियाँमा यो मुलुकको सबभन्दा ठुलो क्यान्सर हो, रोग हो, विकृति हो, अपराध हो र यो अपराधलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा म दृढ छु। हेर्नुहोस्, म मेरो आफ्नो जीवन पढे हुन्छ, मेरो परिवारको अवस्था हेरे हुन्छ, मेरो कमाइको स्थिति हेरे हुन्छ, त्यो सबैको लागि घाम जत्तिकै जान्न सक्छ उसले। अब सबै मान्छेहरू हाम्रो मेरो औँलामा त 5वटा औँला छ, मेरो हातमा सबै बराबरी छैन, यो लामो छ, यो छोटो छ, यो त्यस्तो छ।
कता कता गुनासो आउँछ आउँदैन?
तर म होइन केही केही रूपमा होइन पैसै मागेको मैले थाहा पाएको छैन है, बुझ्नुभयो, पैसै मागेको मैले थाहा पाएको छैन।
प्राविधिकहरूले अलि बदमासी गर्यो भने गुनासो आउँछ आउँदैन? हजुर,
नभएको कुराहरू, थाहा नभएको कुराहरू बिना आधारमा बोल्नु हुँदैन। र तर एउटा काममा गएको छ, उही दिन हुने काम चाहिँ नगरेर अर्को दिन आयो भनेर भन्नेसम्मका गुनासो मैले सुनेको छु। पैसै मागेको कुरो पैसा दिनुपर्छ भन्ने कुरा, हलको कुरा गर्नुभयो, त्यो हलको बारेमा मैले अहिलेसम्म सुनेको थिइनँ। र यी कुराहरू मसँग धेरै कुराहरू आएको छैन। मैले भनेकै छु प्रतिबद्ध। मैले के भनेको छु भने कहीँनिर यी कुराहरू सुने, कहीँनिर पैसा मागेको कुरा, कमिसन मागेको कुरा, घुस मागेको कुरा, अनियमितता गरेको कुरा थाहा भयो भने भोलिपल्टबाट चाहिँ तपाईँहरूले सोच्नुपर्छ है मोदीको सवालमा भन्ने कुरा मैले गरेको छु। त्यसो भएर अब अन्त जसरी जसरी जे जे कुराहरू आएको छ बाहिर, त्यो यथार्थमा त्यो अवस्था चाहिँ होइन भन्ने कुरा मलाई चाहिँ विश्वास छ। हेर्नुहोस्।
होइन, तपाईँको राम्रो पक्ष पनि छ, रिसाउनु हुँदैन, खासै त्यस्तो जोडिया छैनन् अध्यक्षले, तर अध्यक्षको नजिक बसेर फाइदा उठाउने समूह नि छ है भन्ने पनि गर्छ।
हजुर। होइन, अब त्यो त मान्छेले अनेक कुरा गर्छन् हेर्नुहोस् होइन। अब म अब नजिक बसेर फाइदा उठाएर यो मलाई यो गरिदिनु पऱ्यो भनेर त्यसरी गरिहालेको अवस्था मैले देख्दिनँ कि। हेर्नुहोस्, हामी पनि त्यति कमजोर त होइन नि त। राजनीति रूपमा भन्नुहुन्छ भने 35-36 सालको आन्दोलनबाट अहिलेसम्म 46-47 सालको आन्दोलन, 63 सालको आन्दोलनदेखि लिएर अहिलेसम्म हामी आयौँ। राजनीति रूपमा 40 वर्षभन्दा लामो हाम्रो आफ्नै इतिहास छ होइन, अध्ययन छ।
जिन्दगी त्यसैमै समर्पण छ अब भनौँ।
होइन 26 वर्ष त म आफै पर्वत जिल्ला कमिटीको पार्टीमा बसेको छु होइन। र अध्ययनका कुराहरू सबै कुराले गर्दाखेरि अब कसैले तैँले यो गर भनेर गरिहाल्ने र नगर भनेर नगर्ने स्तरको चाहिँ त्यो खालको त्यति कमजोर चाहिँ होइन कि हुन त मैले त्यो अलिक बढी भनेको पनि हुनसक्छु, तर त्यस्तो फाइदै उठाएको अवस्था त मैले देख्दिनँ है।
जस आएको कामलाई तपाईँले राम्रोसँगै केलाएर त्यति एकदमै।
एकदमै मैले गर्छु हेर्नुहोस् होइन, गर्न मेरो क्षमताले, मेरो ढङ्गले, मेरो चाहिँ हैसियतले, मैले बुझेअनुसार, मेरो अनुभवले भएको कुराहरूलाई जनताले आउँदाखेरि उहाँले लिएर आएको कुराहरू मैले सहज हिसाबले नै गर्ने गरेको अहिलेसम्मको अवस्था हो हेर्नुहोस्।
जस्तै अब सडकको अवस्था भनौँ त, सडक त अब अलिक दुर्गम पनि छ, माथिमा तपाईँको क्याङ लेस्पा जाने बाटोदेखि सडकको अवस्था कस्तो छ, सडकको लागि कस्तो बजेट कतिको छुट्टिएको छ, काम कस्तो भएको छ?
हजुर हजुर, अब सडकको अवस्था भन्नुहुन्छ भने एउटा त मध्य पहाडी लोकमार्ग चाहिँ हाम्रै बिचबाट आउँछ, त्यसमा आयो।
मुख्य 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 बाटो हुँदै आयो।
अहिले पातीचौर मोदी गाउँपालिकाको सदरमुकाम भएको कारणले हामीले विशेष अनुरोध गऱ्यौँ। यसमा राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू पनि हाम्रो गाउँपालिकाको वार्ड नम्बर 7 को नै होइन बासिन्दा हुनुहुन्छ र हामी सबैको माननीयज्यूहरू, त्यसपछि प्रदेशको सभासदहरू सबैजनाको समन्वयबाट हामी पातीचौरको त्यो मूल बजारको बाटोलाई पनि 4 लेनको बनाउँदैछौँ।
होइन, 4 लेनको बनाउँदैछौँ। त्यसमा पनि होइन,
भनेपछि त्यो मध्य पहाडीको भन्दा पनि तपाईँहरूले त्यहाँ अहिले जुन बाटो खनेको देखिन्छ त्यो 4 लेनको बाटो हुन्छ अब त्यो।
हजुर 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 हजुर, त्यो 4 लेनको बाटो हुन्छ, त्यो 4 लेनको बाटो हामी बनाउँदैछौँ।
हजुर हजुर
अनि त्यसपछि गएर गाउँपालिकाको केन्द्रबाट, जस्तो देउपुरबाट पातीचोरको, देउपुरको पातीचोरबाट देउपुरको माथि मैदान भएर ठुली पोखरी भएर त्यसपछि लप्सीबाट जाने बाटो एकदम तदारुकताका साथ अगाडि बढिरहेको छ होइन।
हजुर। त्यो पिचको
पिचको उसमा 14 किलोमिटर लामो बाटो हो, 29 करोड रुपियाँको बाटो हो, त्यो अगाडि बढिरहेको छ। त्यसै गरिकन डिमुवाबाट तिलार हुँदै अनि त्यसपछि राम्जा जाने बाटो त्यही रूपमै पिच हुने उसमा चाहिँ अगाडि बढेको छ।
पिचकै लागि नै।
पिच अगाडि बढेको छ, 7 किलोमिटरभन्दा बढी पिच भइसकेको छ होइन।
ए
रति खोलामा पुल बन्न गइरहेछ। अनि त्यसपछि गएर चित्रे, रति खोलाबाट चित्रे भएर भदौरे जाने बाटो र बाजुङको पातीचोरबाट बाजुङ भएर लेसपार जाने बाटो, यो विश्व के अरे एसियाली विकास ब्याङ्कको RCIP भन्ने एउटा प्रोजेक्ट छ, त्यसबाट सन् 2021बाट काम अगाडि बढ्ने क्रममा छ यो दुईवटा बाटाहरू है। र यसरी लगभग लगभग हामीले अब यो बाटाहरू अब मुख्य वडासम्मका वडाका केन्द्रसम्म पुग्ने बाटाहरू अबका केही वर्षभित्र व्यवस्थापन हुने पक्षमा हाम्रो होइन त्यो बाटोमा हामी छौँ, त्यो रहेको अवस्था हो।
जस्तै अनि अध्यक्ष जस्तै गाउँपालिकाको पनि अब जग्गा आफ्नै भएको भवन सुरु भयो, बनाउन सुरु भयो,
हजुर, गाउँपालिकाको जग्गा आफ्नै हो होइन। त्यसमा जग्गा चाहिँ अब लाल पूर्जामा त अलिक कमै छ, तर त्यहाँ केही सार्वजनिक जग्गा थियो, केही कुलो अलिकति त्यो चौरहरू पनि रहेको थियो।
कति कति जग्गामा? हजुर
त्यसले गर्दाखेरि एरियामा नाप्नुहुन्छ भने 4 रोपनीभन्दा बढी छ, लाल पूर्जामा अलिक कम छ होइन, 2 रोपनीको लाल पूर्जा छ र त्यो अरू सार्वजनिक जग्गा त्यहाँ रहेको हुनाले अलिकति बढी चाहिँ फिल्डमा त्यो रहेको अवस्था हो।
हजुर, 2 रोपनी हो राम्रो। हजुर, झन्डै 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 गाउँपालिका 4 रोपनीको जग्गाभित्र।
र हामीले 4 रोपनीमा छ, झन्डै झन्डै 4 रोपनीमा छ।
हजुर
4 रोपनीको चाहिँ हामीले गर्यौँ। फेरि जग्गा असाध्यै महँगो, त्यही पनि फेरि सेन्टर चाहिँ देउपुर हो नि त, पहिला देउपुर हो, त्यही पनि सबैको सहायताले, सबैको सहयोगले, सबैको सद्भावले पातीचोर सबैलाई सेन्टर हुने गरी माथिबाट तल सारिएको अवस्था हो।
हो,
त्यसमा हामी सफल चाहिँ भयौँ कि गर्व गर्न लायक कुरा, कुनै वाद विवाद बिना, कुनै झै झन्झट बिना, कुनै कल झगडा बिना माथिको सेन्टर चाहिँ तल सरेको मोदीको पनि, र त्यसरी मिलायौँ। र त्यो जग्गा 4 रोपनी भइसकेपछि एउटा घर चाहिँ हामी बनाइसकेका छौँ, 7 कोठाको एउटा घर बनाइसक्यौँ।
हजुर
र त्यो 72 लाखको चाहिँ कुल लागत थियो, 72 लाखमा 39,17,000मा एउटा घर बनेको छ। अब हामीलाई हस्तान्तरण गर्ने बेलामा आएको छ। र हालै अब त्यो एउटा टेन्डर खोलेर 4 करोड 25 लाखको एउटा भवन चाहिँ हामीले मागेका थियौँ, मतलब त्यो बोलपत्र आह्वान गरेका थियौँ। त्यसको चाहिँ त्यो प्राविधिक मूल्याङ्कन के के गर्नुपर्ने अवस्था र त्यसपछि आर्थिक पक्षलाई खोल्नुपर्ने छ। 7वटा पार्टीहरूले हालेको छ त्यसमा, अब कसले कतिमा राख्नु भएको छ त्यो खोल्न बाँकी छ, त्यसको प्राविधिक मूल्याङ्कन गर्नुपर्ने जुन प्राविधिक पक्ष हो त्यसले मात्रै बाँकी रहेको हो। र यही साल नै हामीले गर्छौँ। फेरि त्यो पैसा कसरी जुट्यो भन्नुहुन्छ भने प्रदेश सरकारले 1 करोड दियो।
हजुर
गत वर्ष आर्थिक वर्षमा चाहिँ 1 करोड 89 लाख रुपियाँ हाम्रो बच्यो है, विभिन्न चालु खर्च आदि इत्यादिको खर्चबाट चाहिँ बच्न पुग्यो।
हजुर,
अनि त्यसपछि गएर 1 करोड सरकारले दिएको, गण्डकी प्रदेश सरकारले दिएको 1 करोड 89 लाख थियो। त्यसपछि गाउँसभाले पनि 1 करोड 20 लाख रुपियाँ गाउँपालिकाको भवनको लागि भनेर भनेको थियो। त्यो सबैको सुन, त्यो सबै पैसा अब वडामा दिने बचेको पैसा भन्दा पनि एकै ठाउँमा राखौँ। कार्यालय भनेको संरचना भनेको प्रमुख कुरा हो क्या। आफ्नो घर छैन भने केही गर्न सकिन्न। हेर्नुहोस्, आफ्नो घर चाहिन्छ, घर बनाऊँ भन्ने हिसाबले हामी अब हाम्रो स्रोत, बचेको स्रोत आदि सबै कुरा जुटाएर हामी अब घर बनाउँदैछौँ। अबको 1.5 वर्षमा धेरै लामो समय होइन, मेरो कार्यकालमा म मेरो आफ्नो चाहिँ त्यो ठाउँ घर बनाएर म चाहिँ त्यहाँबाट अर्को निर्वाचनको होइन बाटोतिर त्यो चाहिँ हामी चाहिँ जाने अवस्थामा छौँ।
तपाईँहरूकै कार्यकालमा।
एउटा बनिसकेको छ, अर्को चाहिँ बनाउने क्रममा अबको हप्ता दिनभित्र त्यो टेन्डर ओपन भएर सबै कुराहरू आउँछ। अब त्यो अवधि सकिएको छ, 7वटा पार्टीले राखेको छ, त्यसमा चाहिँ 4 करोड 25 लाखको हो। अब त्यसमा कतिमा होइन को आउनुहुन्छ त्यो बाँकी नै रहेको कुरा हो। हेर्नुहोस्।
जस्तै अब शिक्षाको अवस्था, अब कतिपय ठाउँमा त विद्यालय मर्ज गरेका छन्, थोरै विद्यार्थी, अब शिक्षक पनि कम, त्यस्तो गर्नुभयो कि गर्नु भएन, के भइरहेको छ?
हजुर हजुर। अब शिक्षाको कुरा गर्नुहुन्छ भने मैले गण्डकी प्रदेशका 50वटा स्थानीय तहमध्ये मोदी गाउँपालिका सबभन्दा पहिला अलि बढी चाहिँ शिक्षामा लागेको तह हो भनेर मैले दाबीका साथ भन्छु।
हजुर
हेर्नुहोस्, किनकि मैले रुकुम गएँ, पश्चिम रुकुम गएँ है।
हजुर,
पश्चिम रुकुममा जाँदाखेरि त्यहाँ चाहिँ आइसिटीको अलि राम्रो प्रयोग ऊ भएको छ भनेर भने त्यो मिदास भन्ने एउटा संस्था छ र त्योसँग छत्रहरि कार्की त्यहाँको चाहिँ डाइरेक्टर हुनुहुन्छ काठमाडौँमा, उहाँहरूसँग भेटघाट भयो, पुरानो साथी पनि हो।
अनि त्यसपछि जनार्दन शर्माज्यूहरूले चाहिँ उता चौरजारी नगरपालिकातिर सेतीभेरीमा, के अरे सानीभेरीमा लगायतको 6-7वटा स्थानीय तहमा चाहिँ कर्णाली प्रदेशको त्यहाँ राम्रो गर्नुभएको छ भनेपछि गएको अघिल्लो चाहिँ उसमा चाहिँ चैतमा म आफै पुगेँ, त्यहाँ क्लासहरू हेरेँ, स्कुलहरू हेरेँ, व्यवस्थापनका अध्यक्षज्यूहरूलाई भेटेँ, त्यहाँको चौरजारी नगरपालिकाको प्रमुख चाहिँ विशाल शर्मालाई भेटेँ। उहाँहरूसँग बसेर सबै कुरा गर्दाखेरि त्यो आइसिटीको त्यो अभिभावक शिक्षा समेतको छ है, त्यहाँ आइसिटी छ, त्यसपछि गएर अभिभावक शिक्षा समेतको कुरा लिएर त्यसमा जोडेको छ, त्यो राम्रो लाग्यो। त्यसो भएर मैले त्यसमा चाहिँ अहिले मोदी गाउँपालिकाको 10वटा स्कुलहरू त्यसमा जोडेको छु, 10वटा स्कुलहरू, त्यसमा 20 लाख रुपियाँ हाम्रो जान्छ है। 10वटा स्कुलमा चाहिँ 20 लाख रुपियाँ हामीले त्यहाँ खर्च गरेका छौँ।
20 लाख। हजुर
हामी असार मसान्तसम्मको एग्रिमेन्ट गरेका छौँ र असार मसान्तपछि त्यसको रिजल्ट कस्तो हुन्छ, त्यसको कन्टिन्यू के गर्ने नगर्ने भन्ने कुराहरू असार मसान्तपछिको कुरा भयो। र अहिले मोटामोटी हेर्दाखेरि मैले एउटा मात्रै स्कुलको उदाहरण दिन्छु, जस्तो आदर्श प्रावि टापु भन्ने छ कि मोदी गाउँपालिकाको वार्ड नम्बर 2 को टापु भन्ने ठाउँमा आदर्श प्रावि भन्ने छ।
हजुर
त्यहाँ चाहिँ कुनै बेला अब त्यो धेरै विद्यार्थीहरू पढ्थे, पोहोर साल के भयो भने जम्मा 4जना विद्यार्थी, हेर्नुहोस् जम्मा 4जना विद्यार्थी। अनि त्यो कार्यक्रम त्यहाँ जोडिसकेपछि अहिले 26जना विद्यार्थी छ क्या, 4जनाबाट 22जना विद्यार्थी त बोर्डिङबाट फर्कियो। अन्त मैले समग्रमा यताउति होइन, पोहोर साल त अलिक बिचमा पनि भयो, केटाकेटीहरू भर्ना, बालबालिकाहरू स्कुलमा अरू स्कुलमा भर्ना भइसकेको अवस्था पनि भयो। त्यसो भएर अहिले त्यति हुँदा हुँदै पनि झन्डै 100जना जति विद्यार्थीहरू प्राइभेट स्कुलबाट चाहिँ सरकारी स्कुलमा फर्केको अवस्था चाहिँ छ।
पढ्नुपर्छ भनेर फर्क्यो।
हेर्नुहोस्, यो अबको वर्ष अलिकति बढी नै हुन्छ।
हजुर,
त्यसबाट शिक्षामा हामीले शिक्षा गाउँ शिक्षा समिति छ, हामी प्रहरको बैठक चाहिँ निरन्तर रूपमा चाहिँ हामी बस्छौँ होइन। अहिले हाम्रो चाहिँ 8 कक्षाको चाहिँ परीक्षा पनि हामी सेन्टर आफ्नो सेन्टर तोकेर त्यो होम सेन्टर भनेर त्यो आफ्नो आफ्नो स्कुलमा चलाउन नदिने भनेर भनेका छौँ। त्यसको एउटा क्वालिटी मेन्टेन गर्न सकियोस् भनेर होइन, एउटालाई अर्कोलाई गर्छौँ होइन।
एउटालाई अर्कोमा।
क्वेसन काट्ने कुरा पनि टिम एउटा बनाउँछौँ, उत्तर पुस्तिका जाँच्ने पनि अर्को बनाउँछौँ, त्यसको सबै व्यवस्थापन गर्ने हिसाबले हामी निर्णय गरेका छौँ कक्षा 8 को निमित्त। अनि त्यसपछि एससी परीक्षाको निमित्त पनि हामी मोदी गाउँपालिकाका बालबालिकाहरू विद्यार्थीहरू बाहिर गएर चाहिँ बाहिर गएर परीक्षा दिँदाखेरि त्यसमा अलिकति अप्ठ्यारो होइन, अलिकति उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा पनि अलिकति असर परेको हुनाले अहिले हामी मोदी गाउँपालिकाभित्रका सबै स्कुलको सेन्टर मोदी गाउँपालिकाभित्रै छ।
हजुर
सरस्वती माध्यमिक विद्यालय बाजुङ मोदी 5 र नवजागृत माध्यमिक विद्यालय मोदी 6मा दुई ठाउँमा सेन्टरमा हाम्रो 12वटै स्कुलको चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहाँ परीक्षा दिने अवस्था छ होइन।
हजुर, एसी त्यहीँ सञ्चालन गर्ने।
त्यही चाहिँ सञ्चालन हुन्छ, त्यसको नपुगेको पूर्वाधार हामी पुर्याउँछौँ।
हजुर,
त्यो हिसाबले हामीले शिक्षा भनेको सबभन्दा ठुलो आधार हो। चेतना छैन भने, शिक्षा छैन भने, शिक्षामा पछि परियो भने सबै कुरामा पछि परिन्छ। त्यो भएर अब त्यो शिक्षाको बारेमा हामीले बेसी नै जोड गरेका छौँ। मैले दाबीका साथ भन्छु, पर्वतमा सबभन्दा बढी शिक्षामा सरकारको त छँदैछ, त्यो शिक्षकको तलब भत्ता आदि इत्यादिमा चाहिँ सशर्त उसमा चाहिँ हाम्रोमा चाहिँ झन्डै 22 करोड रुपियाँ चाहिँ शिक्षामै जान्छ। त्यो माथि पनि मोदी गाउँपालिकाले 1 करोड 46 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको तर्फबाट परेको छ।
गाउँपालिकाको तर्फबाट।
हिसाब गर्दाखेरि 12% हुँदो रहेछ है।
हजुर हजुर।
र सरकारको नीति के छ, 20% हुनुपर्छ भनेर भनेको छ। र मैले यही तपाईँहरूको लोकप्रिय यो होइन टेलिभिजनबाट पनि मैले सबैलाई के आग्रह गर्छु, मेरो अनुरोध के छ, के जानकारी गराउँछु भने अबको बजेटमा शिक्षामा 20% भन्दा बढी रकम चाहिँ मोदी गाउँपालिकाको हुनेछ, आफ्नो बजेट पनि हुन्छ। हेर्नुहोस्, बालबालिकाको भविष्य भनेको सबभन्दा महत्त्वपूर्ण हो। बालबालिका भनेका भोलिका देश हुन् र भोलिको सबै जीव बन्नुपर्ने आजका बालबालिका हुन्। आजका बालबालिकाहरूको भविष्य सबभन्दा केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने मान्यतामा हामी सिङ्गो गाउँपालिका, गाउँ कार्यपालिका, गाउँसभा चाहिँ प्रष्ट छ।
अनि के छ जस्तै दलित जनजातिहरूको अवस्था कस्तो छ, के छ, के सुधार छ हिजोभन्दा आज कस्तो?
अब दलित अब जनजाति जस्तो हाम्रो गाउँपालिका जनजातिहरूको पनि अलि बाहुल्यता भएको ठाउँ हो होइन। 4जना त जनजातिकै साथीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू। वार्ड नम्बर 7 को जनजातिबाट आउनु भएको छ, वार्ड नम्बर 8 को जनजाति नै हो, वार्ड नम्बर 1 को चाहिँ त्यहाँ अहिले कार्यवाहक हुनुहुन्छ। पहिला चाहिँ उहाँ गौप्रसादजी पनि जनजातिकै हुनुभयो। वार्ड नम्बर 4 को जनजाति, जनजातिहरूको क्षेत्र पनि हो, दलितहरूको पनि ठुलो क्षेत्र र झन्डै 14% चाहिँ जनसङ्ख्या दलितहरूको पनि छ। हेर्नुहोस्, 14% जनसङ्ख्या मोदीमा दलितहरूको छ। तर पनि हामीले दलितहरूको निमित्त पनि केही कुराहरू, अब जनजातिहरूको त अलिक स्तर माथि नै छ हेर्नुहोस् होइन, उहाँहरूको अलिकति स्तर माथि नै छ। दलितहरूको निमित्त पनि हामीले विशेष कार्यक्रमहरू जस्तो प्राविधिक शिक्षामा चाहिँ सपोर्ट गर्ने कुराहरू होइन, उहाँहरूले पढ्न जाने कुराहरू, त्यसलाई सपोर्ट गर्ने कुराहरू, यो अब उनीहरूलाई बेसी गरिकन जोड गर्ने कुरा, अब सुविधा उपलब्ध गराउने कुराहरू, जस्तो लेसपारमा सालिजा माविले चाहिँ मगर जातिको चाहिँ भाषाको हामी पढाउँछौँ भनेर भन्यो। गत वर्ष पनि हामी सपोर्ट गऱ्यौँ, यो वर्ष पनि हामी सपोर्ट गर्दैछौँ। विद्यालयको होइन त्यो किताबहरू किन्ने गर्ने कुराहरूमा शिक्षकलाई त्यो गर्दैछौँ। त्यो भाषाभाषीहरूको संस्कार संस्कृतिको पनि रक्षा गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ र त्यो समग्रमा ठिकै हिसाबले गरेका छौँ कि जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्।
अब अलि सम्भावना भएको क्षेत्र पनि पर्यटनको लागि पनि अब जोडिने अब भनौँ न, अझ नजिक हजुर त पोखराबाट पनि नजिक, पोखराबाट त्यहाँ आएर घुम्न पनि गर्ने, प्रचार गर्न पनि सजिलो भएको ठाउँ के छ पर्यटनको क्षेत्रमा के गर्नुभयो त?
हजुर हजुर हजुर। अब पर्यटनको क्षेत्रमा मोदी गाउँपालिका लगभग यो प्रदेशकै सबभन्दा राम्रो पर्यटकीय सम्भावना बोकेको गाउँपालिका हो है। र यसमा चाहिँ हामीले जस्तो यो जलजला क्षेत्र, कालान्जर क्षेत्र, हम्पाल क्षेत्र त्यसको पनि विकास हुनुपर्छ भनेर त्यसमा पनि अघिल्लो वर्ष राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यूहरू त्यहाँ पुग्नुभयो, माननीय मन्त्रीज्यूहरू त्यहाँ पुग्नुभयो, माननीयज्यूहरू जानुभयो। हामी जलजला गाउँपालिका, मोदी गाउँपालिकाको जनप्रतिनिधिहरू पनि त्यहाँ गयौँ। त्यसलाई अलिकति एक्सपोज गर्ने कुरा, त्यसलाई चाहिँ अलिक प्रचार प्रसार गर्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यसको चाहिँ एउटा गुरु योजना बनाउनु, त्यहाँ ताल बनाउने एउटा ठाउँ छ, त्यो होइन
त्यो कस्तो जस्तै जलजलाले हाम्रो मोदीले हाम्रो त्यो के हो,
3000 मिटरभन्दा माथिल्लो भागमा चाहिँ ताल बन्न गइरहेको छ। त्यसको डिपिआर चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतले गर्दैछ अथवा यो प्रदेश सरकारको उसले नै त्यसको डिपिआर गर्ने, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने काम गर्दैछ।
दुईवटा गाउँपालिका मिल्नुभएको त्यहाँ के कि कस्तो छुट्याउन भूगोल?
दुईटा गाउँ त्यो त कुनै समस्या होइन कि जलजला र मोदीको त कुनै समस्या होइन, त्यो आफ्नो आफ्नो सिमाना छँदैछन्।
हजुर छुट्टै, हजुर हजुर,
त्यो भइदियो भनेदेखि त्यो ठाउँको विकास गर्न सकियो भने सिङ्गो गण्डकी प्रदेशकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। सानातिना कुराहरू त्यो अल्झिने कुराहरू त्यस्तो केही खास फरक चाहिँ पार्दैन, हामी त्यस्तो पनि गर्दैनौँ। स्थिति त्यो हो।
जस्तै हजुर हजुर
त्यसै गरिकन हामीले स्पेनको चाहिँ होइन एउटा टिमलाई पनि गएको उसमा चाहिँ त्यहाँ गऱ्यौँ केही महिना अगाडि। मोदीको माथि डाँडा कमेरे भन्ने ठाउँमा चाहिँ त्यहाँ लिएर आएर देखाउने कुरा गऱ्यौँ। त्यहाँको रेस्पोन्स पनि राम्रो छ। चाइनासँगको हाम्रो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सम्बन्ध उ भएको छ कि जस्तो चाइनाको सियान सिटीसँग हाम्रो सम्बन्ध अगाडि बढाउन प्रदेश सरकारले परामर्श दिइसकेको छ। अब सङ्घीय सरकारमा फाइल अगाडि बढेको अवस्था छ। अनि त्यो म्याड्रिडले पनि स्पेनको एउटा नगरले पनि हामीसँग भौगोलिक सम्बन्ध कायम राख्ने हामी इच्छुक छौँ भनेर खबर गर्नुभएको छ। त्यसो भएको हुनाले पर्यटकीय हिसाबले पञ्चासे, त्यसपछि भवरकोट, जलजला, त्यसपछि घोरेपानी जाने बाटो भयो, अनि माथि बागलुङतिरको माथिको होइन मैदान दरबार चुलीहरू भए, यी असाध्यै महत्त्वपूर्ण ठाउँहरू हुन्। त्यसो भएर पर्यटकीय रूपमा चाहिँ मोदी गाउँपालिकाको धेरै राम्रो सम्भावना छ। अहिले 15वटा होमस्टेहरू छ र मैले पर्वतमा सबभन्दा बढी मान्छेहरू आउने ठाउँ त्यही हो। चित्रे राष्ट्रिय रूपमै चाहिँ अगाडि गइसकेको छ।
हजुर,
चित्रे त राष्ट्रिय रूपमै घले गाउँ, त्यसपछि गएर दरौँ सिरबारी होइन, पछिको चाहिँ चित्रे राष्ट्रिय रूपमै अब कसैले चिनाउनु पर्दैन चित्रे कहाँ हो भन्ने कुरो।
त्यो तपाईँहरूकोमै पऱ्यो तपाईँ। हजुर क्षेत्र,
पर्वतको चित्रे मोदी गाउँपालिका वार्ड नम्बर 8 हो होइन।
हजुर।
त्यसै गरी चित्रेमा वर्षको 8 देखि 10 हजार मान्छेहरू जाने गरेको रेकर्ड चाहिँ हामीले हेरेका छौँ। अनि त्यसपछि गएर चाहिँ लेसबारमा पनि 8 देखि 10 हजार मान्छेहरू जान्छन् र समग्रमा 30 देखि 35 हजार मान्छेहरू अहिले पनि मोदीको चाहिँ होमस्टेहरूमा जाने गर्छन्। हेर्नुहोस्, त्यो खालको अवस्था छ। र पर्यटनले राम्रो खालको चाहिँ एउटा त्यसलाई अलि अरू हिसाबले होइन, अरू सेक्ताप गर्नुपर्ने, अरू सघाउनु पर्ने, अरू सहयोग गर्नुपर्ने अवस्था छ। पर्यटन भनेको मुख्य रूपमा चाहिँ एउटा जनताको समृद्धिको आधार बन्न सक्छ भन्ने कुरा देखाइरहेको अवस्था चाहिँ हो। हेर्नुहोस्।
जस्तै तपाईँको जलविद्युतको लागि पनि त तपाईँको क्षेत्रमा त अब अलि धेरै नै हाइड्रो पावर भएको छन्, के छ कस्तो हुँदो रहेछ कि त्यसले गाउँपालिकालाई कति सपोर्ट हुँदो रहेछ?
हजुर हजुर। अब जल विद्युतको त हजुर, अब जल विद्युतको के छ भन्नुहुन्छ भने अब हाम्रोमा कम्प्लिट भएको योजनाहरू एउटा चाहिँ युनाइटेड हाइड्रो पावर तल चुवाभन्दा तल देख्नुभयो होला, त्यो हाम्रो दोबिलातिरको अलिकति भाग पर्छ, त्यो एउटा हो। एउटा मोदी खोला जुन डिमुवाकै देख्नुहुन्छ त्यो दुईवटा कम्प्लिट हो। एउटा पाती खोलामा 1 मेगावाटको छ, 3वटा हो। र अहिले निर्माणाधीन मिडिल मोदी पनि निर्माणको चरणमा छ, भर्खर सुरु सकियो, अरू कामहरू अगाडि बढ्दैछ। र तल्लो मोदी लोवर मोदीमा पनि उहाँहरूले परीक्षण उत्पादन गर्ने पानी राख्नुभयो, तर त्यो पानी टनेल चुयो होइन, कुन कारणले भयो चुयो, त्यसको रिपेयर गर्दै हुनुहुन्छ। र मैले त्यहाँको प्रमुखज्यूहरूसँग चाहिँ कुरा, आयोजना प्रमुखसँग कुरा गर्दाखेरि वैशाख 1 गतेसम्ममा हाम्रो काम होइन अब यो उत्पादन सुरुवात हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। मिडिल मोदी पनि अबको एक वर्षमा दुई जेनेरेसनमा आउँछ। र रोयल्टीको कुरा गर्नुहुन्छ भने गत वर्ष यो वर्ष चालु वर्षको निमित्त 1 करोड 24 लाख रुपियाँको चाहिँ यो आउँछ है भनेर सरकारले पठाइदिएको थियो होइन, त्यसरी आएको थियो। अघिल्लो वर्षको हामीले पाएका थियौँ। हालसालै 1 करोड 33 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। दुईवटा चाहिँ अब त्यो दुईवटा कम्प्लिट हुने मोदीहरू र अहिले चलेका मोदीबाट चाहिँ गर्ने हो भने झन्डै 4 करोडको हाराहारीमा मोदी गाउँपालिकाले राजस्व पाउँछ, हेर्नुहोस्, रोयल्टी पाउँछ। त्यसले गर्दाखेरि मोदी गाउँपालिकाको साधारण खर्च त्यसले थेग्न सक्ने अवस्थामा छ। र मेरो इन्ट्रेस्ट के छ, हाम्रो के छ भने एउटा हाइड्रो पावर हामी पनि जेनेरेट गरौँ, पाथीखोलामा ठिक्क डिपिआर भएर बसेको छ, त्यसो भएर उता भुरुङ खोलातिर पनि ठाउँ छ गाउँपालिकाको।
गाउँपालिकाले।
त्यसो भएर एउटा चाहिँ त्यो धेरै उत्पादन हुँदैन, 1 मेगावाट हो।
हजुर
1 मेगावाट पनि फेरि ठुलो त ठुलो हुँदो रहेछ।
हजुर।
त्यसो भएर हामीले चलाउने लघु उद्यमका कुराहरू, माटोको ढुङ्गा खानीको तल तुइनको कुराहरू छ, अरू उद्योग धन्दाका कुराहरू छन्, उद्योग ग्रामका कुरा छन्। हामीले गर्ने कुरामा हाम्रो बिजुली दिन मात्रै सक्यौँ भने पनि धेरै कुराहरू चेन्ज गर्न सकिन्छ। एउटा गाउँपालिकाले आफैले पनि एउटा चाहिँ कम्तीमा पनि 1 मेगावाटसम्मको बिजुली उत्पादन गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा गरिरहेछौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग मेरो अनुरोध त्यो पनि भएको छ, हामी त्यो प्रक्रियामा पनि छौँ, कति सफल हुन्छौँ। नत्र निजी क्षेत्र, सहकारी क्षेत्र अनि मोदी गाउँपालिका, अरू लगानीकर्ताहरू जोडेर भयो भने 1 मेगावाटसम्मको बिजुली उत्पादन गर्ने कुरामा हामी चाहिँ लाग्छौँ, गरेर पनि छाड्छौँ भन्ने कुरो मेरो अठोट चाहिँ रहेको छ। हेर्नुहोस्।
जस्तै अब स्थानीय मान्छेहरू, युवाहरू होइन, महिलाहरू के छ उत्पादनमा कतिको जोडिएका छन्, के छ?
हजुर हजुर हजुर। अब स्थानीय हजुर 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 हजुर
जस्तै लघु उद्यमहरू पनि अलि बढी नै त्यहाँबाट हामीले विशेष गरेर महोत्सवमा जाँदा मोदीका चाहिँ भनेर सामान देखिन्छ, कस्तो छ?
हजुर हजुर हजुर। अब लघु उद्यममा मैले लगाएको टोपी देख्नु भएको छ, यो मोदीकै उद्यमीहरूको हातले बनाएको टोपी हो।
हजुर
यो गलबन्दी देख्नु भएको छ, यो मोदीकै लघु उद्यमी महिला दिदीबहिनीहरूले बनाउनु भएको गलबन्दी हो। यो कोट मैले लगाइरहेको छु, यो मोदीमै बुनेको कोट हो, हेर्नुहोस् है। र लघु उद्यमको क्षेत्रमा विशेष गरिकन मोदी गाउँपालिकाको उपाध्यक्षज्यू सेती महत लामो समयदेखिबाट लघु उद्यममा लाग्नुभयो है। अब मलाई पनि लघु उद्यमको बारेमा त केही जानकारी थियो, हिजोको जनप्रतिनिधि भएर 10-10 वर्ष गाउँ विकास समितिको अध्यक्ष भएर हिँड्दाखेरि काम गरिरहँदाखेरि लघु उद्यमको यो महत्त्व छ भन्ने कुराहरू मलाई पनि केही थाहा थियो। तर विशेष गरिकन उपाध्यक्षज्यू त्यही क्षेत्रमा लाग्नुभएको, लप्सीको क्यान्डीहरूदेखि लिएर त्यहाँको अचारहरूदेखि लिएर त्यो कुरामा उहाँहरू लागेर होइन काम गरेको मान्छे, अब त्यो जिल्ला लघु उद्यमी सङ्घको नेतृत्व पनि गरिसक्नु भएको, उहाँ उपाध्यक्ष भएर आउनुभयो। अनि यसको महत्त्व यो छ है भनेर भनिसकेपछि अघिल्लो वर्ष चाहिँ 20 लाख रुपियाँ सुरुको वर्ष ल उद्यमीहरूको क्षेत्रमा 20 लाख रुपियाँ लगानी गऱ्यौँ।
हजुर।
त्यसपछि गएर दोस्रो वर्ष 40 लाख रुपियाँ लगानी गऱ्यौँ। यो वर्ष 60 लाख रुपियाँ छ। तर पनि प्रश्न के हो भने फेरि हामीले अरूसँग नै समन्वय गरेका छौँ कि जस्तो पोखरा विश्वविद्यालयसँग समन्वय गरेको छ, घरेलुसँग हामीले समन्वय गरेका छौँ, सिटिभिटीसँग समन्वय गरेका छौँ र तालिमको पार्ट उहाँहरूलाई छ, फेरि तालिमको खर्च उहाँहरूको हुन्छ। हामीले तान दिने कुराहरू, औजार दिने कुरा, मेसिन दिने कुरा, मार्केट प्रवर्धन गर्ने कुरा, जस्तो कोसेली घर हामीले स्थापना गरेका छौँ, त्यो यी कुराहरूमा हाम्रो पैसा खर्च भएको छ।
उद्यमीहरूले उत्पादन गरेको चिजलाई बिक्रीको लागि समस्या छैन, त्यस्तो बजारको लागि
अहिलेसम्म चाहिँ छैन, तर पनि त्यति नै पर्याप्त हो भने छैन। गएको वैशाखको 8 गते हामीले कोसेली घर, मोदी कोसेली घर भनेर स्थापना गरेको गण्डकी प्रदेश सरकार र मोदी गाउँपालिकाको जोइन्ट उसमा चाहिँ गरेको हो। र मैले हिजोसम्मको हिसाब हेर्दाखेरि झन्डै 20 लाख 18 लाख रुपियाँको सामान त्यहाँबाट बिकेको छ। हेर्नुहोस्, अस्ति मलाई खुसी लाग्यो, तिलारको ठानाबाट एकैचोटि दिदीबहिनीहरूले आमाहरूले 68,000को अचार लिएर आउनुभयो क्या है, 68,000को अचार लिएर आउनुभयो।
बिक्री भएको छ,
अनि ओहो गरे त हुँदो रहेछ नि भन्ने कुरो लाग्यो। त्यसपछि त्यो अचार हिजो गएर सोद्धाखेरि त्यो सबै यहाँ पारी बेनीमा एउटा महोत्सव चल्दैछ, कल्पना चापागाईँज्यू पूर्व संविधान सभाको सदस्यज्यूले त्यहाँ उहाँको अगुवाईमा त्यहाँ चल्दैछ। त्यो 68,000को अचार सकिएछ कि हेर्नुहोस्, सकिएछ। अब हामीलाई चाहिँ त्यो उत्पादन कसरी गर्ने भन्ने कुरा हो नै हो, बजारमा चाहिँ जान्छ, अलिकति एक्टिभ भएर लाग्नु पर्यो।
बिक्री भइसक्यो।
र झन्डै 500 उद्यमीहरू हाम्रो साथमा हुनुहुन्छ, कोही गार्मेन्टमा हुनुहुन्छ, कोही अल्लोमा हुनुहुन्छ, कोही सिसुनमा हुनुहुन्छ, कोही लप्सीमा हुनुहुन्छ, कोही सिलाइमा हुनुहुन्छ, कोही ढाकामा हुनुहुन्छ, कोही यो फलामको हतियार बनाउने कुराहरू, आँसी बाउसा होइन, यस्तो चिजहरू, कृषि औजारहरू बनाउने कुरामा लाग्नु भएको छ। त्यसो भएर झन्डै 500 मान्छेहरू चाहिँ हाम्रो उसमा छ। त्यसै गरिकन कृषिको क्षेत्रमा पनि जस्तो धानको विशेष गरी 6 नम्बर 5 नम्बर धान उत्पादनको राम्रो क्षेत्र हो, त्यसको अहिले धान जोनभित्र परेको छ। कुस्मा नगरपालिकाका सबै वडाहरू र मोदी गाउँपालिकाको 2टा वडा चाहिँ धान जोनमा परेको छ। अनि त्यसपछि वार्ड नम्बर 8 र वार्ड नम्बर 7 मकैको ब्लकमा परेको छ है। अनि वार्ड नम्बर 2 देउपुर चाहिँ सुन्तलाको ब्लकमा परेको छ। र हामीले अबको वर्षबाट, अबको 1.5 वर्षपछि हामी बाहिरबाट सुन्तलाको बिरुवा लिन पनि पर्दैन, गाउँपालिका र अनि त्यसपछि नेपाल सरकारको तर्फबाट एउटा चाहिँ सुन्तलाको नर्सरी हामीले आफैले स्थापना गरेका छौँ। 15,000 बिरुवा, 2 क्विन्टल बिउ अहिले लगायौँ कि 15,000 सुन्तलाको बिरुवा चाहिँ हामी आफै वार्षिक रूपमा उत्पादन गर्ने हिसाबले पूर्वाधार तयार गरेका छौँ। त्यसो भएर अरू पकेट क्षेत्र, अलैँचीको पकेट छ भुकमा, क्याङमा, बाजुङमा, त्यसको आलुको पकेट लेसबारमा छ। सबैतिर चाहिँ हामीले कृषिलाई पनि जोडेका छौँ।
होइन, तरकारीलाई जोडेका छौँ, कृषि अरू फलफुललाई जोडेका छौँ र बेसी गरिकन लघु उद्यम, अब यी सबै उद्यमहरू नै हुन्, सबै अर्थतन्त्रसँग जोडिएका, आर्थिक पक्षसँग जोडिएका कुरा हुन्। र हामीलाई प्रश्न कुरा के छ भने अब आर्थिक समृद्धि भनेको जनताको खल्तीमा पैसा हालिदियो भने मात्रै आर्थिक समृद्धि हुन्छ, यो व्यवस्थाप्रतिको विश्वास पनि बढ्छ।
हो,
होइन भने गफ गरेर, कुरा गरेर, भाषण गरेर जनताले पत्याउने दिन गए। हामी कति इमान्दार बन्न सक्छौँ, हामी कति रचनात्मक बन्न सक्छौँ, कति क्रियाशील रहन सक्छौँ, होइन, त्यसले राखेका छन्।
एक एक हिसाब राखेका छन् जनताले होइन।
जनता सचेत छन्, 21औँ शताब्दी हो, प्रत्येक मान्छेहरू सचेत छन्, प्रत्येक मान्छेले राष्ट्रिय अन्तर्राष्ट्रिय सुनसिङको विश्व जानेका छन्। अब यहाँ मात्रै नभएर मैले यहाँ बोलिरहेको छु, यो कुरा त अमेरिकाले पनि बस्ने देखाएको छ, युरोप बस्ने पनि देख्नु भएको छ, अस्ट्रेलिया बस्ने देख्नु भएको छ, जापानको मान्छेले पनि देखाएको छ। प्रेम पौडेलले के गरेको छ, के गतिविधि गरेको छ, अथवा मोदी गाउँपालिकाको सिङ्गो टिमले, मैले मात्रै गर्ने कुरा होइन, मेरो पनि कार्य 16 जनाको कार्यपालिका छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, सिङ्गो गाउँसभा छ, त्यो टिमले के गरेको छ होइन, त्यो सिङ्गो टिमले, हामीले निर्वाचित गरेको टिमले के गरेको छ भन्ने कुराहरू हेरिरहेको छ र जनता सचेत छन्, जनताले हेरिरहेको छन्, चेतना त्यही हिसाबले विकास भएको छ। त्यसो भएर चाहिँ मलाई एउटा ढुक्क र खुसी के छ भने मलाई आनन्दै छ, साँच्चै भन्नुहुन्छ भने म आफू चाहिँ त्यो तलमाथि गर्ने कुरा म पक्षमा छैन र हिजोबाट चाहिँ लामो समय आन्दोलनमा लागि, जति सकिन्छ इमान्दारितापूर्वक लाग्नुपर्छ र देश र जनताको लागि लागिएको। हामी जस्तै थुप्रै मान्छेहरू शहीद भएर गए, हामी जस्तै थुप्रै मान्छेहरू बेपत्ता भएर हराए, हामी जस्तै थुप्रै मान्छेको चाहिँ अब मान्छेहरूको अङ्गभङ्ग भएर अपाङ्ग भएर जीवन बिताउनु पर्छ। हामी पनि 46 सालको 36 सालको आन्दोलनबाट आइरहेको अवस्थामा हामी पनि मरेको भए हाम्रो पनि जिन्दगी सकिन्थ्यो। बाँचिएको छ र राजनीति गरिएको छ, हाम्रो लागि होइन, सिङ्गो राष्ट्र र जनताको लागि गर्नुपर्छ भन्ने कुरामा क्लियर चाहिँ म आफू चाहिँ क्लियर छु। हेर्नुहोस्,
बजेट कार्यान्वयन कस्तो छ? जस्तै समस्या छ छैन कार्यान्वयनको?
बजेट कार्यान्वयनको उसमा चाहिँ समस्या छैन। मैले अघि भन्ने निवेदन गरेँ यहाँलाई है, यो वर्ष 134वटा योजना बनाएको, त्यसमा 122वटा योजनाको सम्झौता भइसकेको छ, 50वटा योजना फरफार भइसकेको छ। कार्तिक के अरे वैशाख मसान्तमा हामी सबै क्लियर गर्छौँ। सङ्घीय सरकारको योजनाहरू, प्रदेश सरकारको योजनाहरू पनि हामी हेरिरहेका छौँ। ती कुराहरू पनि लगभग चाहिँ धेरै कुराहरू टेन्डरमा लाग्ने कुरा आदि त्यो अगाडि बढिसकेको छ।
झन्डै हजुरको कार्यकालमा सबै गाउँपालिका जोडिने विषय वडा जोडिने चाहिँ बाटो पिच हुने सम्भावना देखियो त।
त्यसरी त्यो अवस्था छ। अब सम्भावना पुरै कम्प्लिटै हुन्छ जस्तो पाँचबाट चाहिँ लेसबारे पुग्छ भनेर भन्न सकिन्न, त्यो होइन, ठुलो कुरा गर्न पनि हुँदैन, भोलि जनताले हेर्ने कुरा हो।
तर
तर बाह्रैकाल सडक चाहिँ राम्रोसँग चल्ने अवस्थामा पुग्छ, यो ढुक्क भए हुन्छ।
अरू गाउँपालिकाको भन्दा राम्रो बजेट पाउने मध्ये पनि छ होइन, केन्द्रको बजेट पनि राम्रो आएको छ तपाईँ।
अब राम्रो त आफ्नो सक्रियता पनि भर पर्छ, हामीलाई अनुकूलता पनि छ, सहीको पनि कुरा हो, नेतृत्वको हिसाबले अहिले पहुँचको हिसाबले पनि, जस्तो अब त्यहीँको एउटा मतदाता हो नि होइन, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू त्यहीँको मतदाता हो, हिजो त्यहीँको जनप्रतिनिधि रामजा गाउँ विकास समितिको अध्यक्षज्यू पनि हो, पूर्व जिल्लाको सभापति भएर पनि काम गर्नुभएको हो, उहाँ पनि त्यहीँको भएर त्यहाँको माया विशेष हुन्छ, उहाँले पनि त्यो बल प्रयास गरिरहनु भएको छ। पदमजी हुनुभयो होइन, माननीय पदमजी पदम गिरी हुनुहुन्छ। अब मेरो सँगसँगैको साथी, हामी सँगै एउटै टिममा बसेर एउटै ठाउँमा लामो समय राजनीति गरेको, त्यो अनुकूलता पनि छ। उता होइन नेटवर्कले नै काम गरेको छ होइन, प्रदेश तहमा रहनुभएको साथीहरू होइन, जस्तो अब त्यो खालको चाहिँ स्थिति छ होइन।
जस नेटवर्कले पनि काम गरेको छ भनौँ। अलिक खुद्रा बजेट बढी भयो कि के हो? अब
यो खुद्रा त के हो भनेदेखि हेर्नुहोस्, 20-20 वर्षमा चुनाव भएन होइन, झन्डै 20 वर्ष त भएन नि। जो 20 वर्ष चुनाव नहुँदाखेरि के रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँलाई र मलाई ठुलो लागेको कुरो जनतालाई के अरे सानो लागेको कुरो जनतालाई ठुलो लाग्छ कि।
लाग्दैन,
हेर्नुहोस्, कसैलाई चाहिँ हामीलाई चाहिँ 200 मिटर पाइपले चाहिँ त्यति ठुलो चाहिँ समस्या नआउला, तर होइन सामान्य एउटा 200 मिटरको दूरीमा पानी पिएको मान्छेलाई 200 मिटरको पाइप चाहिँ त्यो ठुलो कुरा लाग्छ।
माने राख्दैन
हेर्नुहोस्, त्यो जनताको आवश्यकताले, जनताको चेतनाले, त्यहाँको खाँचोले, त्यहाँको भूगोलले सबै कुराको निर्धारण गर्नुपर्छ। योजना सानो पनि 10,000 पनि गर्न सक्नुपर्छ, 5,000 पनि योजना हुन्छ, 5 करोड 5 अर्ब पनि योजना हुन्छ कि। हामीले बुझ्नुपर्ने कुरो त सापेक्षतामा बुझ्दाखेरि होइन, सबै एउटै हुन्छ, निरपेक्ष हिसाबले सबै ठुलै ठुलै गर्ने भन्ने कुरा पनि हुँदैन। जनताको साना खाँचा पनि छन्, जनताको ठुला खाँचा पनि छन्, आवश्यकता होइन त्यसको प्राथमिकताको आधारमा सानो काम पनि गर्नुपर्छ। तलको सरकार भनेको एकदम जनताकोसँग ठोकिएको सरकार, जनतासँग नजिक रहेको सरकार भनेको स्थानीय तहको तह नै हो। त्यसो भएर तलसँग बस्दाखेरि पोखरा पुग्न सक्दैन, म सकिनँ, उपचार गर्न सकिनँ भनेर भन्नु 2000 पनि दिनु पर्यो होइन र भन्नुहोस् त। मैले पानी पिउन सकिनँ, 100 मिटर पाइप दियो भनेर भन्यो भने जनता आयो भने यो जमानामा पानी त खुवाउनु पऱ्यो नि, अरू नसकिने पानी त खुवाउनु पऱ्यो, सफा पिउने पानी त पाउनु पऱ्यो। त्यो कुरा गर्नुपर्छ, ठुलो कुरा पनि गर्नु पऱ्यो, सानो पनि गर्नु पऱ्यो। सबै क्षेत्र जोडिएको छ, जटिलता छ, अप्ठ्यारो पनि छ, तर नआत्तिकन संयम भएर निरन्तर सिक्दै अगाडि बढ्दै गरेमा सम्भव छ परिवर्तन गर्न भन्ने कुराको विश्वासमा म लागेको छु।
अनुभव। यो अहिले 3 वर्षको लागि केही गर्न सकिन्छ जनताको चित्त।
हो, सकिन्छ, एकदम ढुक्कसँग सकिन्छ। हेर्नुहोस्
अब के छ त अबका योजना?
हजुर, अबका योजनाहरू भनेको विशेष गरी हामी 10 वर्षको योजना बनाउँदैछौँ है।
अब
मैले निवेदन गरेँ यहाँहरूसँग, यहाँको मिडिया मार्फत पनि 10 वर्षको अब सरकारले पनि के गरिरहेको छ, योजना आयोगले पनि के भनिरहेको छ, अब योजना तिमीहरूको चाहिँ आवधिक योजना बन्दैन भने पैसा दिन्न भनेर भनिसकेको छ। अब हिजो जस्तो कागज लिएर गएर चाहिँ योजना पाउने अवस्था छैन। अब त्यसको सबै कुरा मिलाउनु पर्ने हुन्छ, त्यसको प्रोसेस प्रक्रियाहरूको सबै कुरा योजना हुनु पऱ्यो। हामी यो वर्ष यो गर्छौँ, यो वर्ष यो गर्छौँ, यो गर्छौँ भनेर भन्नु पऱ्यो। हाम्रो तथ्याङ्क हुनु पऱ्यो, डाटा हुनु पऱ्यो। हामीसँग गरिब कति छन्, सुकुम्बासी कति छन्, भूमिहीन कति छन्, बेरोजगार कति छन्, बालबालिका कति छन्, होइन, यी सबै कुराहरूको चाहिँ त्यो तथ्याङ्क हामी तयार गरिसकेका छौँ। अब हामी 2076 सालबाट 2086 सालको सम्मको 10 वर्ष योजना पनि बनाउन गइरहेका छौँ। र अब हाम्रो कुरा के भने पहिलो कुरा त पूर्वाधारलाई नै विकास गर्नु पर्यो। यो 5 वर्षमा अबको 2 कार्यकाल मतलब 2 वर्षमा हामी सबै वडाका वडा कार्यालय पनि सक्छौँ। हेर्नुहोस्, 3टा सक्यौँ, 2टा अहिले बन्छन्, अरू बाँकी चाहिँ अर्को वर्ष हामी सक्छौँ। सबै वडाको सेन्टरमा सडक पुग्छ। अब हामीले गर्नुपर्ने काम विशेष गरिकन पर्यटकीय सम्भावना राम्रो भएको हुनाले पर्यटन पूर्वाधारको कुरालाई अब बेसी गरिकन जोड दिनुपर्छ, कृषिको कुरालाई जोड्नुपर्छ। पर्यटन, कृषि, शिक्षा, स्वास्थ्यका कुरा। स्वास्थ्यको कुरा पनि के रहेछ भन्नुहुन्छ नि, हाम्रो अवस्था सानो सानो कुराले पनि मान्छेको ज्यान गइरहेछ कि होइन। एउटा चाहिँ मेरो प्रेसर कति छ भनेर जाँच दियो भने, त्यो जानकारी मात्रै दियो भने पनि मान्छेलाई जोगाउन सकिन्छ। सानो हामीलाई त्यो महत्त्व जस्तो लाग्दैन, तर पनि मान्छेको स्वास्थ्य भनेको सानो सानो कुरा अडेको हुन्छ। र हामीले त्यही भएर गएको अघिल्लो वर्ष मोदी गाउँपालिकाको वडा नम्बर 1 को स्वास्थ्य चौकीमा स्वास्थ्य ल्याब स्थापना गऱ्यौँ। कम्तीमा रगत जाँच्न सकियोस्, दिशा जाँच्न सकियोस्, पिसाब जाँच्न सकियोस्, होइन के हो भन्ने कुरा त्यहाँ चाहिँ फाइन्ड आउट होस्, होइन, पत्ता लागोस्।
के हो भन्ने फाइन्ड आउट त्यहाँ होस्।
र त्यो अनुभव धेरै राम्रो भएको छ। वार्ड नम्बर 1 को त्यो लौसीबोटको चाहिँ स्वास्थ्य केन्द्रमा गरेको अभ्यास धेरै राम्रो भएको छ। र अबको वर्ष हामी 7वटै स्वास्थ्य चौकीहरूमा, 7वटै स्वास्थ्य संस्थाहरूमा हामी ल्याब स्थापना गर्छौँ, होइन, स्वास्थ्य ल्याब स्थापना गर्छौँ। स्वास्थ्य क्याम्पहरू गत वर्ष पनि हामी चलायौँ, यो वर्ष पनि चलाउने योजना छ। अब हामी त्यो साथ स्वास्थ्य, शिक्षा, होइन, अनि त्यसपछि गएर कृषि र पर्यटन, होइन, अनि त्यो पूर्वाधारका कुराहरू, यिनै कुरालाई नै हामी अगाडि बढाएर लिएर जाने कुरामा हामी चाहिँ त्यसमा लागिरहेको छौँ।
सपोर्ट कति छ जनताको विपक्ष अनि अरू अन्य दलहरूको सपोर्ट के छ, प्रतिपक्षहरूको के?
होइन, जनताको सपोर्ट छ, जनताले सपोर्ट गरेका छन्। हेर्नुहोस्, जनताको सपोर्ट छ, जनताको पूर्ण रूपमा सपोर्ट गरेको छ, होइन। जनताले असहयोग गरेर जनताले चाहिँ यो भयो भनेर भनेको अवस्था चाहिँ छैन। अब त्योभन्दा पनि अझ जनजातिहरू बसेको ठाउँमा अरू बढी राम्रो गर्नुभएको छ है। मैले यो प्रतिस्पर्धाको युग हो, 8वटा वडाभित्र पनि प्रतिस्पर्धा छ। मैले 4 नम्बर वडालाई विशेष धन्यवाद तपाईँहरूको माध्यमबाटै, सञ्चार माध्यमबाटै भने। 4 नम्बर वडा चाहिँ निर्माणको क्रम क्याङ हो।
कुन पऱ्यो 4 नम्बर के?
क्याङ सबभन्दा अगाडि छ। हेर्नुहोस्, काम गर्ने, कामको गुणस्तरको हिसाबले, मेहनतको हिसाबले, श्रम गर्ने हिसाबले, परिश्रम गर्ने हिसाबले, त्यो गाउँ राम्रो बनाउने हिसाबले 4 नम्बर वडाका जनताहरू, आमा बा, दाजुभाइ, दादी दिदीबहिनीहरू धेरै अगाडि हुनुहुन्छ। त्यसै गरी अरू वडाहरूमा पनि सक्रियता छ, जनताले राम्रोसँग सपोर्ट गर्नुभएको छ। प्रतिपक्षीहरूलाई पनि हामीले पनि सम्मान गरेका छौँ, होइन। प्रतिपक्षी बिनाको त सत्ता त हुँदैन, होइन। हामी एउटै डुङ्गामा छौँ नि। प्रतिपक्षी दल हामी एउटा लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले कोही अघि आउँछ, कोही पछि आउँछ, कोही सत्तामा जाउँला, कोही प्रतिपक्षमा रहौँला, तैपनि हामी सबैको भूमिका समान हो। यो आन्दोलन लिएर आएर यहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने सम्मको भूमिका हामी सँग छौँ।
तर खासै काम गरेर डिस्टर्ब चाहिँ छैन।
डिस्टर्ब हुँदै भएको छैन, सहयोग भएको छ, बरु फुल्ली रूपमा सहयोग भएको छ प्रतिपक्षबाट, असहयोग उहाँले गर्नुभएको छैन, गर्नु पनि हुन्न।
हजुर,
र हामीले पनि सम्मान गर्छौँ प्रतिपक्षी साथीहरूलाई, दलहरूलाई, मित्रहरूलाई, र उहाँहरूले पनि अहिलेसम्मको असहयोग गरेको अवस्था चाहिँ छैन। हेर्नुहोस्।
गजब छ।
हजुर हजुर हजुर
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? अब तपाईँहरूका भनौँ न गाउँपालिकावासी पनि सँगसँगै जिल्लावासी, यो क्षेत्र प्रदेशवासीलाई के भन्नुहुन्छ?
हजुर। अब अन्तमा भन्नुपर्दाखेरि अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी नयाँ सिकाइमा छौँ। देश एउटा केन्द्रीकृत राज्य व्यवस्थाबाट अगाडि बढेर विकेन्द्रित राज्य व्यवस्थामा अथवा सङ्घीयतामा गएको 2 वर्ष 3 वर्ष मात्रै भएको छ। संसारको चाहिँ अब हामीले पढ्दाखेरि 219वटा मुलुक भनेर भन्छौँ, होइन। त्यसमध्ये 193 देशहरू राष्ट्रसङ्घका सदस्यहरू छन्। त्यसमध्ये जम्मा 27वटा देशहरू सङ्घीयतामा गएको अवस्था हो। यो हामी बिल्कुलै नयाँ व्यवस्थामा छौँ। 3 तहका सरकार छन्, स्थानीय तह छ, प्रदेश तह छ, सङ्घीय तह छ, 3 तहका सरकार छन्। यसरी अभ्यास गरेको यो मुलुकमा अब संसारका धेरै थोरै देशहरू मात्रै 27-28वटा देशहरू मात्रै गएका छन्। हामी एकदमै नयाँ भर्खरै एउटा बिरुवा, भर्खर उम्रेको बिरुवा जस्तै हो कि हेर्नुहोस्। सङ्घीयतामा गएको सयौँ वर्ष भएको, 50 60 80 वर्ष भएको त सिक्दैछन् भने हामी त भर्खरै आएका छौँ। जस्तो कुनै प्रतिफल पाउनु पनि धान पनि पाउने हो भने वैशाखमा बिउ राखेर मङ्सिरसम्म त कुर्न सक्नु पऱ्यो नि। 2 वर्षमा 3 वर्षमा जादुको छडी हुँदैन। तर इमान्दारिता चाहिन्छ, योजना चाहिन्छ, सबैको एकताबद्धता चाहिन्छ, सबैको एकता चाहिन्छ। त्यो भयो भने कामहरू अगाडि बढाउन सकिन्छ, सङ्घीय राज्य व्यवस्था सफल हुन्छ, हामी अगाडि बढ्छौँ, यसको विकल्प पनि छैन। र सबैलाई होला, अहिले धेरै कुराहरू छ, अब धेरै कुराहरू बाहिर आएका पनि छन्, कतिपय मान्छेहरू गलत पनि छन्। सबै पार्टीभित्र, मेरो पार्टीभित्र मात्रै नभएर सबै पार्टीभित्र गलत मान्छेहरू छन्, त्यहाँ गलत काम गर्ने मान्छेहरू पनि छन्। त्यसको कारणले गर्दाखेरि सिङ्गो पार्टी बदनाम हुने कुराहरू, सिङ्गो समूह बदनाम हुने कुराहरू पनि भइरहेछन्। ती एउटा ठाउँमा छन्, तिनीहरूलाई कारवाही हुनैपर्छ। फेरि जसको भए पनि कारवाही हुनुपर्छ। हिजो अस्ति पनि आइसके, अरू पनि आइसके, तिनीहरू जसले बदमासी गरेका छन् उनीहरूलाई कडाइका साथ कारवाही गरिनुपर्छ र जसले राम्रो गरेको छ उसलाई पुरस्कृत गर्ने कुराहरू, सम्मान गर्ने कुराहरू गरेको छ, स्याबास दिने कुराहरू गरिदिए पनि पुग्छ। त्यो हिसाबले गरौँ र व्यवस्था राम्रो छ, लाग्नुपर्छ, खट्नुपर्छ, यो सफल हुन्छ, गर्न सकिन्छ भन्ने विश्वासमा म छु। र जनसमुदायलाई पनि हाम्रा खाँचा धेरै छन्, आवश्यकता धेरै छन्, तर हाम्रो साधन थोरै छ, स्रोत थोरै छ। त्यसो भएर हामी तपाईँहरूले पनि सजग भएर हेरिदिनुहोस्, कहीँ हाम्रो कमी कमजोरी हुन्छ भने रचनात्मक रूपमा सुझाव दिनुहोस्, भन्नुहोस्, आवाजहरू उठाउनुहोस्। जनताको आवाज कमजोर भयो भने अरू धेरै कुराहरू कमजोर हुन्छ। जनताको आन्दोलन सशक्त हुनुपर्छ। अहिले पुर्यायौँ गरी हामीले अब केही गर्नु पर्दैन भनेर हुँदैन। जनताले पनि अरू घचघचाउने कुराहरू, आवाज उठाउने कुराहरू भएन भने हामीहरू यो भएन भनेर आन्दोलित हुने कुराहरू, आफ्ना आवाजहरू सशक्त रूपमा उठाउने कुराहरू गर्नुपर्छ। जति जनताको आन्दोलनको राप र ताप बढी हुन्छ त्यति राम्रो काम हुन्छ। जति जनताको आन्दोलन सेलाउँदै जान्छ, जनताको प्रेसर सेलाउँदै जान्छ, त्यो कमजोर हुन्छ। हेर्नुहोस्, त्यसो भएर जनतालाई आशावादी भएर, सकारात्मक भएर आफ्नो जनप्रतिनिधिले के गरेका छन् त्यसको सजगतापूर्वक हेर्ने र कामको मूल्याङ्कन गर्ने, सुझावहरू दिने कुराहरू गर्नको निमित्त र सबैजनालाई इमान्दार भएर लागौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचनका निर्वाचित भएर आएका हामी जनप्रतिनिधि हौँ। हामी एक हिसाबले गौरव मान्नुपर्छ। हामीले इतिहासले त्यो ठाउँमा पुर्याएको छ। यो असाध्यै महत्त्वपूर्ण अवसर हो। यो अवसरको दुरुपयोग कहीँबाट नहोस्, फेरि नकारात्मक शब्द नबोलौँ कि भन्ने लागेको थियो। यसको सबैले सदुपयोग गरौँ, सबैले उपयोग गरौँ। यो अवसर महान अवसर हो, जनताले दिएको महान अवसर हो। यो महान अवसरलाई उपयोग गर्दै राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढौँ। त्यो भयो भने सबैको कल्याण छ,
सबैको कल्याण हुन्छ। जसले नराम्रो गर्ने, नराम्रो गर्नेको अन्त्य पनि नराम्रै हुन्छ, नराम्रोसँगै हुन्छ।
अन्त्य पनि हुन्छ, नराम्रै हुन्छ, नराम्रै हुन्छ एकदमै।
व्यस्त हुनुहुन्थ्यो संवादको लागि धन्यवाद प्रेमजी।
हस् हस्, धन्यवाद, धन्यवाद। यहाँहरूको चाहिँ उसबाट चाहिँ होइन कुरा राख्न पाइयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन पनि गर्दछु।
हजुर दर्शक बन्धु, आजको कार्यक्रममा हामीले मोदी गाउँपालिकाका अध्यक्ष प्रेम पौडेलसँग हामीले कुराकानी गरेका थियौँ। मोदी गाउँपालिका अरू राजनीतिसँग पनि जोडेर कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।